जनताको आवाज विकासको आधार। नमस्कार। कार्यक्रममा हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभर एकैसाथ सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधि रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिले वडाको समग्र विकासका लागि गरिरहनु भएको काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्र स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यस कार्यक्रमबाट स्थानीय तह, खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडालाई जति बलियो बनाउन सक्यो, वडाको कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्दछ। शासन व्यवस्थाप्रति नागरिकको अपनत्व पनि वृद्धि हुँदै जान्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज सातौं अङ्क हो। आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिकाको न्यायिक समितिले यस वर्ष अघि सारेका मुख्य कार्यक्रम तथा योजनाहरू, तिनको कार्यान्वयनको अवस्था, समाजमा पारेको प्रभाव, स्थानीय समुदायको सहभागिता, विवादको संख्या क्रमशः घट्नुका कारण मेलमिलापकर्ताहरूको क्षमता विकासका लागि सञ्चालित कार्यक्रमहरू र समग्र न्यायिक कामकाजका क्रममा देखेका चुनौतीहरूबारे केन्द्रित रही उमाकुण्ड गाउँपालिका न्यायिक सहजकर्ता मनिका सुनवारसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिकामा स्थानीय तहको न्यायिक समितिले समुदाय स्तरमै न्याय पहुँच विस्तार गर्न प्रभावकारी भूमिका निर्वाह गर्दै आएको छ। साना ठूला विवादको समाधान, मेलमिलापको प्रवर्धन तथा नागरिकमा न्यायिक चेतना अभिवृद्धि गर्ने उद्देश्यसहित समिति निरन्तर रूपमा विभिन्न कार्यक्रम र योजनाहरू कार्यान्वयनमा जुटिरहेको छ। स्थानीय न्याय प्रणालीको वास्तविक अवस्था के कस्तो छ भन्ने बुझ्न सहयोगी हुने यस संवाद मार्फत न्यायिक समितिको काम, हासिल उपलब्धि र आगामी कार्यदिशाबारे स्पष्ट र समग्र चित्रण प्रस्तुत हुने अपेक्षा गरिएको छ। श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिकामा स्थानीय तहको न्यायिक समितिले समुदाय स्तरमै न्याय पहुँच विस्तार गर्न प्रभावकारी भूमिका निर्वाह गर्दै आएको छ। साना ठूला विवादको समाधान, मेलमिलापको प्रवर्धन तथा नागरिकमा न्यायिक चेतना अभिवृद्धि गर्ने उद्देश्यसहित समिति निरन्तर रूपमा विभिन्न कार्यक्रम र योजनाहरू कार्यान्वयनमा जुटिरहेको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकाको न्यायिक समितिले यस वर्ष अघि सारेका मुख्य कार्यक्रम तथा योजनाहरू, तिनको कार्यान्वयनको अवस्था, समाजमा पारेको प्रभाव, स्थानीय समुदायको सहभागिता, विवादको संख्या क्रमशः घट्नुका कारण मेलमिलापकर्ताहरूको क्षमता विकासका लागि सञ्चालित कार्यक्रमहरू र समग्र न्यायिक कामकाजमा क्रमशः देखिएका चुनौतीहरूबारे केन्द्रित रही उमाकुण्ड गाउँपालिकाको न्यायिक समिति सहजकर्ता मनिका सुनवारसँग गरिएको यो कुराकानी।
यस आर्थिक वर्षमा चाहिँ उमाकुण्ड गाउँपालिका न्यायिक समिति मार्फत चाहिँ विशेष गरी न्याय सम्पादनको क्षेत्रलाई कसरी गुणस्तर र प्रभावकारी बनाउने भनेर नै केही 8-10 वटा कार्यक्रमहरू चाहिँ तय गरिएको थियो। जसमध्ये अलिकति मेलमिलाप कर्ताहरूलाई प्रोत्साहन र मेलमिलाप केन्द्रलाई व्यवस्थित, साथै अलिकति अवेरनेसको कार्यक्रमहरू र क्षमता विकासको कार्यक्रमहरू नै थियो। र हामीले धेरैजसो 50% भन्दा बढी कार्यक्रमहरू चाहिँ सञ्चालन गरिसकेका छौँ र केही चाहिँ बाँकी छ।
हजुर, जस्तो यो विशेष गरी एउटा न्यायिक समितिले वर्षैपछि एउटा प्रभावकारी रूपमा चाहिँ अत्यावश्यक पनि हो यो मेलमिलापकर्ताहरूको जुन क्षमता विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, यो वर्ष सञ्चालन पालिकामा भइसकेको छ अथवा बाँकी छ?
हजुर, यो वर्ष भइसक्यो।
भनेपछि तालिम जुन पुनर्ताजकी तालिमको काम सकिसकेको अवस्था छ।
हजुर, पुनर्ताजगी भन्दा पनि यो आर्थिक वर्षमा चाहिँ हामीले मेलमिलापको कामहरू चाहिँ गराइरहेको छौँ। अलिकति हाम्रो न्यायिक समितिलाई चाहिँ जिल्ला अदालतले पनि अनुगमन गरेर फिडब्याक दिने हुँदाखेरि अब अदालती सिस्टममा काम गरिनुपर्छ भनेर चाहिँ उहाँले फिडब्याक दिनुहुन्छ। त्यसो गर्दै गर्दाखेरि हामी चाहिँ डकुमेन्टेसनको पाटोमा चाहिँ कमजोरी छौँ भनेर हामीले महसुस गरेर त्यो डकुमेन्टेसनको पाटोलाई चाहिँ अलि कसरी अझ व्यवस्थित बनाउने भनेर यो वर्ष चाहिँ अभिलेख व्यवस्थापन सम्बन्धी तालिम थियो।
हजुर।
हामीले 3 दिनको चाहिँ आयोजना गरेको थियौँ, त्यो समापन भइसकेको छ, सम्पन्न भइसक्यो।
भनेपछि अब हाम्रा स्थानीय स्तरमा रहेका न्यायिक समिति अथवा मेलमिलाप केन्द्रहरूमा पनि जुन खालको प्रक्रिया जुन अदालतमा, जिल्ला अदालत अथवा अन्य निकायमा हुन्छ, त्यही खालको प्रक्रियागत रूपमा चाहिँ अब डकुमेन्टेसनका काम, कागजपत्र व्यवस्थापनको कामहरू पनि अगाडि बढ्छ भन्ने नै विश्वास गरौँ त्यसो भने यो तालिमले।
हजुर हजुर हजुर। पहिला चाहिँ हामीले काम गरेको थियौँ, जस्तै सुरुमा भनेको उजुरी आउँछ, उजुरी आइसकेपछि क्षेत्र अधिकारभित्रको हो कि होइन, हेर्न मिल्छ कि मिल्दैन, त्योदेखि स्टार्ट भएर अन्तिममा बिचमा चाहिँ धेरै प्रोसेसहरू छन्, जुन प्रोसेस हामीले काम गर्छौँ कागजात हुँदैन हामीसँग, त्यसको अभिलेख हुँदैन।
हजुर।
त्यो कुराहरूमा चाहिँ हामी कमजोरी थियौँ। अब काम गरे पनि अभिलेखहरू व्यवस्थित नहुने, हामीले त्यो अभिलेखलाई चाहिँ राम्रोसँग राख्न नसक्ने, तयार गर्न नसक्ने अवस्था थियो। त्यही कुरालाई, त्यही समस्यालाई चाहिँ मध्यनजर गरेर यो आर्थिक वर्षमा चाहिँ र जुन हामीले जिल्ला अदालतबाट अनुगमन हुँदै गर्दाखेरि न्यायिक समितिमा चाहिँ हामीले फिडब्याक पाउँछौँ, त्यो फिडब्याकलाई चाहिँ हामीले अझ सुधार गर्नुपर्छ, हाम्रो कमजोरीलाई चाहिँ अझ यसरी यहाँ चाहिँ हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने तरिकाले चाहिँ हामीले अभिलेख व्यवस्थापन सम्बन्धी तालिम राखेका हौँ। र त्यसमा चाहिँ सबै मेलमिलापकर्ताहरू हामी न्यायिक समितिको टिम नै बसेर चाहिँ सहभागी हुनुहुन्थ्यो त्यो तालिममा भनौँ।
हजुर। अब कार्य सम्पादनको हिसाबले चाहिँ यो न्यायिक समितिले यो वर्ष त्यहाँसम्म के कतिका उजुरीहरू आए अथवा विवादहरू आए, त्यसका समाधानको अवस्थाहरू चाहिँ कस्तो छ, यसबारे पनि भनिदिनुहोस् न म्याम।
यो आर्थिक वर्षमा चाहिँ हिजोको मितिसम्म हाम्रो 41वटा मात्रै उजुरी दर्ता भएको छ। त्यसमा भनेको गाली बेइज्जती, चरीचरण, सास सिमाना सम्बन्धी विवाद चाहिँ ज्याला मजदुरी नपाएको, रकम नपाएको विवादहरू चाहिँ धेरैजसो दर्ता हुने गरेका छन्। र जति पनि दर्ता भएको विवादहरू छन् सबै सम्पन्न भइसक्यो, मिलाप निराकरण भइसकेको छ। र निराकरण भनेको हाम्रो न्यायिक समितिले चाहिँ निर्णय नगरिकन पूर्ण रूपमा मेलमिलापको माध्यमबाट चाहिँ मिलापत्र भएको अवस्था चाहिँ छ।
हजुर। भनेपछि जति दर्ता थिए ती सबै कार्यान्वयन पनि भइसक्यो भन्दा फरक परेन अब।
हजुर हजुर हजुर। अब अलिकति यस्तो छ, कार्यान्वयनको कुरा गरेर निकालिहाल्नु भयो।
हजुर।
मिलापत्र भइसकेपछि तत्कालै चाहिँ केही विवाद मिलापत्र भए पनि कार्यान्वयन भएन नि त, खोइ कहिले हो। जस्तै लेनदेनका कुराहरू, अब ज्याला मजदुरीको रकम पैसा जस्तो कुरो त्यही बेला उहाँहरूलाई दिइहाल्न पनि समस्या हुने, दिनेसँग पनि नहुने, लिनेले त लिनै पर्ने अवस्था भएको।
हजुर।
त्यसो हुँदै गर्दाखेरि चाहिँ पछि खोइ मलाई त भाका नाग्यो दिनु भएन भन्ने जस्तो केही विवादहरूमा मिलापत्र कार्यान्वयन भएन नि त, एउटा टाइम राखेर गरेको मिलापत्रहरू त्यसमा चाहिँ त्यसरी कुरा निकाल्नुहुन्छ। त्यो टाइममै नभए पनि फेरि पछि तत्कालै भइसक्यो हाम्रो सल्भ भयो भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। अब त्यो मिलापत्र कार्यान्वयनको कुरामा टोटल्ली त्यस्तो गुनासो चाहिँ हामीसँग प्रत्यक्ष रूपमा यस्तो छ त्यस्तो छ भनेर समस्या मिलापत्र कार्यान्वयन भएन भनेर चाहिँ गुनासो चाहिँ राखेर आउनु भएको छैन। त्यसो हुँदाखेरि हामीले म्याक्सिमम् चाहिँ हाम्रो मिलापत्र कार्यान्वयन भएको छ भनेर चाहिँ हामीले बुझेको छौँ।
हजुर। अब यो जस्तो यो कार्यान्वयन र अलिकति फरक कुरा जस्तो पुनर्स्थापनाका कुरा पनि रहन्छ नि म्याम, जस्तो विशेष गरी विवाद त हामी समाधान गर्छौँ, तर समाधान गरिसकेपछि त्यसको पुनर्स्थापनाका कुरा चाहिँ त्योसँग जोडिएका अरू कुराहरू चाहिँ जुन खालको एउटा हामीले त्यहाँ प्रतिबद्धता हुन्छ, दुवै पक्षलाई विन विनको सिचुएसनमा चाहिँ हामीले चाहिँ विवाद समाधान गर्छौँ, त्यो अनुसार चाहिँ उहाँहरू चाहिँ कार्यान्वयन गरिराख्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ त्यो पुनर्स्थापनासँग जोडिएको कुराहरूमा चाहिँ हामीले केही हेर्ने अथवा त्यस्ता गुनासोहरू चाहिँ फेरि आउने गरेका छ कि छैनन् म्याम, के छ यसको अवस्था चाहिँ?
हजुर। हाम्रो अब यो मेलमिलापको विधि यो प्रोसेस अन्तर्गत चाहिँ एउटा मेलमिलाप विवाद आइसकेपछि मिलापत्र भएपछि पनि अनुगमन गर्नुपर्छ। के छ त अब जस्तै घरायसी झैझगडा गाली बेइज्जतीको कुराहरू छ भने चाहिँ अब आगामी दिनमा त्यस्तो नगर्ने भन्ने तरिकाले मिलापत्र भएको छ भने साँच्चै त्यो परिवारमा कुनै पनि अब त्यो परिवार छिमेकमा के छ त अवस्था भनेर हाम्रो मेलमिलापकर्ताहरू मार्फतै पनि हामीले त्यो चाहिँ यहाँ न्यायिक समितिले त्यो अथोरिटी उहाँहरूलाई प्रदान गरेको छ। त्यसो हुँदै गर्दा न्यायिक समितिकै हामी पदाधिकारीहरू अथवा मेलमिलाप केन्द्रको तर्फबाट फलोअप गर्ने, अनुगमन गर्ने भन्ने चाहिँ छ। तर 100% केसमा त्यो छैन। तर हाम्रो प्रक्रियामा त्यो भए पनि केही केसहरूमा चाहिँ हामीले त्यसरी अनुगमन गर्ने गरेका छौँ। साँच्चै नै त्यो कार्यान्वयन भएको छ कि छैन त? अब मैले अहिले उदाहरण दिएर जोड्दैछु, गाली बेइज्जतीको केसमा, झैझगडाको केसमा अब त्यहाँ त मिलापत्र भएर गइसक्यो, साँच्चै मिलेर बसेको छन् कि छैनन् होइन, त्यो खालको कुराहरू चाहिँ हेर्ने बुझ्ने भन्ने चाहिँ छ। र केही विवादहरूमा हामीले त्यो कार्यान्वयन गर्ने नै गरेका छौँ, त्यो प्रोसेस अनुसार चाहिँ अनुगमन गर्ने कुराहरूलाई।
हजुर।
त्यसो हुँदा जुन हजुरले भन्नुभयो पुनर्स्थापनाको कुरा जोड्दै गर्दाखेरि भएको छ भन्ने देखिन्छ। यदि नभएको भए फेरि पनि गुनासोमा आउनुहुन्थ्यो, गुनासो गर्नुहुन्थ्यो भन्ने हो। र त्यसरी गुनासोमा नआउनु भएको हुँदाखेरि त्यसरी पछि फेरि यस्तो भयो त्यस्तो भयो कम्प्लेन नहुँदाखेरि चाहिँ हामीले पक्कै पनि राम्रो भएको छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हजुर। अब जस्तो न्यायिक समिति अथवा मेलमिलाप केन्द्रबाट चाहिँ विवाद समाधान गर्दै गर्दाखेरि चित्त नबुझ्ने पक्ष अब माथिल्लो निकाय पनि जान सक्नुहुन्छ उहाँहरू। अब यसलाई हेर्दाखेरि चाहिँ विशेष गरी यहाँहरूको यो जुन न्यायिक समितिले विवाद समाधान गरिसकेपछि त्यस्तो पुनरावेदन गएको, त्यस्तो माथिल्लो निकायमा गएको कुनै त्यस्ता केसेसहरू छन्?
हाम्रो उमाकुण्ड गाउँपालिकामा चाहिँ पुनरावेदनमा गएको छैन अहिलेसम्म, तर यहाँ केस दर्ता भयो, तर उहाँहरू चाहिँ यहाँ छलफलमा आउन उपस्थित हुन अटेर भएको र त्यो चाहिँ अझ सम्बन्ध विच्छेदका जस्ता कुराहरू होइन, अलि अलि अप्ठ्यारा खालका विवादहरू चाहिँ हामीले एउटा केस चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ जिल्ला अदालतमा रिफर गरेको थियौँ।
हजुर। हजुर।
उहाँ चाहिँ जिल्ला अदालतै पुग्नुभयो अनि जिल्ला अदालतमा पुगिसकेपछि उहाँहरूले आवश्यक कागजातहरू पनि माग्नु भएको थियो, हामीसँग भएको मिसिलहरू पनि। अनि त्यहाँ माथिल्लो निकायबाट चाहिँ उहाँहरूको त्यो विवाद टुङ्गियो।
हजुर।
तर पुनः हामीले जुन यहाँ निरूपण गरेको विवादहरू छ त्यो चाहिँ चित्त नबुझेर पुनरावेदनमा गएको भन्ने चाहिँ छैन अहिलेसम्म।
हजुर। अब यो वार्षिक रूपमा डेटालाई एनालाइसिस गर्दै गर्दा हेर्दै गर्दाखेरि अब सुरुवाती चरणमा भन्दा बिस्तारै बिस्तारै न्यायिक समिति मेलमिलाप केन्द्रतिर आउने विवादको दर घट्दो मात्रामा पाइयो। यसको मतलब विभिन्न कारणहरू हुनसक्छ, यो यहाँले पनि अहिले भन्नुहुनेछ।
हजुर,
तर के यो चाहिँ विशेष गरी हाम्रो स्थानीय न्यायिक समितिप्रतिको विश्वास घटेर हो अथवा गाउँठाउँमा विवादै कम भएर हो अथवा त्यो विश्वास कम भइसकेपछि एक दुईचोटि गइसकेपछि यहाँ समाधान हुँदैन भन्ने जस्तो लागेर चाहिँ अर्कै माथिल्लो निकायतिर गएर भएको हुनसक्छ, अथवा कानुनी सचेतनाको कुरा अथवा न्यायिक समितिको काम कर्तव्य अधिकारका कुराहरू पनि थाहा नभएर पनि हुनसक्छ। यो चाहिँ के कारणले हो जस्तो लाग्छ? जस्तो हाम्रोमा विवादै कम भएको हो त अब?
हाम्रो उमाकुण्ड गाउँपालिकाको हिसाबमा पनि हामी पनि आन्तरिक रूपमा यहाँ टिममा चाहिँ जिल्लाकै स्थानीय तहमध्ये चाहिँ अलिकति सङ्ख्यात्मक हिसाबमा बढी विवाद आउने स्थानीय तह रहेछ।
पालिका हजुर हो।
तर पछिल्लो समय एकदमै कम भएको छ। अघिल्लो वर्षभन्दा अहिलेको समयसम्म आउँदै गर्दाखेरि यो आर्थिक वर्षमा पनि एकदम कम भएको हो, विवाद दर्ता कम आएको छ। र हामी पनि समीक्षा के कारणले होला भन्ने हामी चाहिँ अवेरनेसको कामहरू पनि कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ वडा वडामा।
हजुर।
वडा वडामा सबै वडाको सम्पूर्ण सरोकारवालाहरूलाई समेटेर एउटा चाहिँ त्यसको प्रभाव पनि रहेछ भन्ने हामीले अनुमान गरेका छौँ। किनभने अब अरू अरू कारणहरू केलाउँदै गर्दाखेरि विवाद नआउनुको न्यायिक समितिमा यहाँ विवादै भएर फेरि बाहिर भनेको अदालत जाने हो, प्रहरी कहाँ जाने हो, त्यो पनि उहाँहरूसँग डेटा छैन।
छैन त्यति।
त्यहाँ गएको अवस्थाहरू रेकर्डहरू त्यस्तो म्याक्सिमम् त्यस्तो भनेर त देखिँदैन होइन।
हजुर।
त्यसो हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले यस्तो चाहिँ अब हाम्रोमा धेरै जसो गाली बेइज्जतीको केसहरू आउँछ कि उजुरीहरू दर्ता हुन्छ। हामीले चाहिँ त्यस्तै विषयहरूलाई हामीसँग यहाँ विवाद दर्ता हुने कस्तो कस्तो अवस्थाको विवाद छ भनेर चाहिँ त्यो कुराहरूलाई एनालाइसिस गरेर वडा वडामा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै गर्दा पनि गाली बेइज्जती गर्दाखेरिको चाहिँ कानुनी प्रावधानहरू के के छन् त त्यस्ता कुराहरूलाई जोडेर पनि हामीले चाहिँ त्यो अवेरनेस प्रोग्रामहरूमा चाहिँ त्यो कन्टेन्टहरू इन्क्लुड गरेका हुन्छौँ।
हजुर।
त्यसको प्रभाव पनि हो जस्तो लाग्छ। मान्छेहरूले चाहिँ त्यो बुझिसकेपछि ए हामी त सामान्य ठानेर गर्छौँ तर गर्न नहुने रहेछ नि त, कानुनी व्यवस्था त यो रहेछ नि त भन्ने कुराहरू एकअर्कालाई सम्झाउने कुरा, सम्झाउने बुझाउने कुराहरू त्यो कार्यक्रमको पनि अलिकति प्रभाव हो भन्ने चाहिँ हामीले यहाँ छलफल गर्छौँ त्यस्तो चाहिँ अवस्थाले गर्दाखेरि भनेर। त्यसो हुँदै गर्दा हाम्रै अब अरूको त हामीलाई थाहा छैन, यहाँ उमाकुण्ड गाउँपालिकाको केसमा कुरा गर्दाखेरि चाहिँ अलिकति अवेरनेसका कार्यक्रमहरूको पनि प्रभावले गर्दाखेरि चाहिँ विवादहरू कम भएको। अब भएको विवादहरू त फेरि मेलमिलाप केन्द्रमै दर्ता हुन आउँछ, मेलमिलाप केन्द्र या न्यायिक समितिमा आउनुहुन्छ र हामीले छलफल गर्छौँ। अन्त विवाद नभएर नै त्यस्तो यो विवादको सङ्ख्या घटेको हो कि भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर, अब यो विशेष गरी न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउनका लागि एउटा अब विङ्सकै रूपमा चाहिँ यो वडा तहमा चाहिँ मेलमिलाप केन्द्रहरू, त्यसमा मेलमिलाप संयोजककर्ताहरूको पनि एउटा खालको स्ट्रक्चर रहेको छ। विशेष गरी अब हाम्रो उमाकुण्ड गाउँपालिकामा चाहिँ विशेष गरी वडा तहमा रहेका मेलमिलाप केन्द्रहरूको पूर्वाधारका कुरा जोडौँ होइन, त्यहाँनिर रहेका मेलमिलापकर्ताहरूको कुरा जोडौँ, उहाँहरूको दक्षताको कुराले हेरौँ, अनि त्यस्तै गरी विवाद समाधानका लागि उहाँहरूले प्रक्रियात्मक रूपमा अवलम्बन गरेका कुराहरूलाई हेर्दाखेरि चाहिँ हामी कस्तो अवस्थामा छौँ, हाम्रो मेलमिलाप केन्द्र, मेलमिलापकर्ता होइन, त्यहाँको व्यवस्थापन, भौतिक रूपमा अन्य कुरा, सेवा सुविधाका कुरा पनि जोडेर आउँछ, यसबारे पनि भनिदिनुहोस् न म्याम।
अब हाम्रो चाहिँ गाउँपालिकामा 7वटा वडा, सातैवटा वडामा चाहिँ हाम्रो मेलमिलाप केन्द्रको कार्यकक्ष छुट्टै व्यवस्थापन गरेका छौँ, टोटल मेलमिलाप केन्द्रको लागि भनेर। त्यसमा पनि अब वडामा पर्याप्त भवन नभएको ठाउँमा पनि हामीले छुट्टै रेन्टमा कोठा लिएर सम्म व्यवस्थापन गरेको छौँ। किनभने अब माथिल्लो निकाय हामी जिल्ला अदालतकै कुरा गर्दाखेरि पनि जिल्ला अदालतमै जाँदा मुद्दाहरू मेलमिलाप मार्फत चाहिँ समाधान गर्नलाई प्राथमिकता दिइन्छ नि त। त्यसो हुँदाखेरि हामी यहाँ पनि सकेसम्म मेलमिलापको माध्यमबाट छलफल गर्नलाई प्राथमिकता दिने गरी क्षमता विकासको कुराहरू, अलिकति उहाँहरूलाई प्रोत्साहनका कुराहरू, अलिकति काम गर्नको लागि पनि कार्यालयको व्यवस्थापनको कुराहरूलाई त्यसरी जोड दिएर चाहिँ हामीले त्यसो हुँदै गर्दाखेरि अब मेलमिलाप केन्द्रलाई सेवा सुविधाको कुरा गर्दा हामीले प्रति विवाद चाहिँ मिलापत्र गराउनु हुँदा हामीले उहाँलाई त्यसको एउटा रकम निश्चित रकम तोकेर उहाँलाई उपलब्ध गराउने गरेका छौँ।
एक्ज्याक्टली।
हामीले उहाँहरूलाई सञ्चार खर्च मेलमिलाप केन्द्रको चाहिँ संयोजकलाई मासिक रूपमा सञ्चार खर्च उपलब्ध गराउँछौँ। किनभने उहाँले चाहिँ यहाँ कुनै पनि विवाद मिलापत्र गराउने क्रममा चाहिँ आफ्नो टिमको आफ्नो वडामा रहेको मेलमिलापकर्ता साथीहरूसँगदेखि लगेर विवादित पक्षहरूदेखि लगेर न्यायिक समितिसँग चाहिँ उहाँले एक खालको समन्वय चाहिँ पूर्ण रूपमा समन्वयको भूमिकाहरू खेल्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यो मार्फत उहाँहरूलाई सञ्चार खर्च उपलब्ध गराउने, खाजा खर्च अघिल्लो समय चाहिँ हामीले उहाँहरू मासिक रूपमा बैठक बस्नुहुन्थ्यो, बैठक बस्दै गर्दाखेरि मासिक रूपमा खाजा खर्च उपलब्ध गराएका थियौँ। र यस पटक चाहिँ त्यसलाई अलिकति मोडिफाई गरेर मासिक खर्चको ठाउँमा उहाँ त्यो बैठक बस्दाखेरि बैठक भत्ता बापत चाहिँ हामीले उहाँले पाउने रकम निश्चित रकम तोकेर चाहिँ उपलब्ध गराउने भन्ने छ उहाँहरूलाई प्रोत्साहनको कुरामा।
हजुर।
व्यवस्थापनको कुरामा अघि नै पनि मैले भनिहालेँ, सबै वडामा हामीले कार्यकक्ष चाहिँ छुट्टै मेलमिलाप केन्द्रको लागि कार्यकक्ष चाहिँ खडा गरेका छौँ र कार्यकक्ष कार्यालयभित्र पनि आवश्यक पर्ने कुराहरू स्टेसनरीका कुराहरूदेखि लगेर अब यो सामग्री राख्ने आवश्यक कुराहरू कपबोर्डदेखि लगेर यो फोटोकपीहरू अब एक विवादित पक्षलाई दिने, आफूले अभिलेख राख्ने भन्ने हुन्छ, त्यसको लागि फोटोकपी मेसिनका कुराहरूदेखि लगेर त्यस्ता सामानहरू चाहिँ अति आवश्यक सामानहरू हामीले उपलब्ध गराएको छौँ। ताकि त्यो गराउनु त्यस्तो कार्यक्रमलाई चाहिँ फोकस गर्नुको एउटै उद्देश्य यो हामीले गरेको कामलाई, हामीले दिने सेवा प्रवाहलाई चाहिँ एकदम प्रभावकारी गुणस्तर बनाऊ भन्ने नै हो। त्यसरी चाहिँ हामीले कार्यक्रम गरेका छौँ।
हजुर, अब जस्तो वडा तहमा त विशेष गरी वडा तहको मेलमिलाप केन्द्रको व्यवस्थापनमा त मुख्य जिम्मेवारी वडा सरकारकै पनि हुन्छ। विशेष गरी अब जस्तो मेलमिलापकर्ता भन्दा पनि मेलमिलाप केन्द्रहरूको पूर्वाधार चाहिँ एउटा यस्तो सहयोग चाहिँ वडा तहबाट कतिको पाएको महसुस।
अब गर्दै गर्दाखेरि फेरि व्यवस्थापन गऱ्यौँ, व्यवस्थित गऱ्यौँ, यस्तो कार्यक्रम गऱ्यौँ भन्दै गर्दाखेरि बजेटै जोडिएर आउँछ होइन।
एक्ज्याक्टली।
तर टोटल्ली बजेट चाहिँ हाम्रो यहाँ न्यायिक समिति मार्फतै समयमा छलफल हुँदै न्यायिक समितिलाई उहाँहरूले वडाबाट हुन्छ मार्फत सबै काम गऱ्यौँ भन्दै गर्दाखेरि चाहिँ वडामा त्यो सहयोग नभएको भन्ने चाहिँ छैन।
हजुर।
अब वडामा पनि छुट्टै छ, पशुको पार्ट छुट्टै छ, अर्को चाहिँ सिभिल प्राविधिकहरूको पार्ट छुट्टै छ। त्यस्तै गरेर नै र शाखाको रूपमा हेर्दै गर्दा मेलमिलाप केन्द्र पनि हो है भन्ने चाहिँ हाम्रो बुझाइ छ अहिले।
हजुर।
त्यसो हुँदै गर्दा आवश्यक परेको खण्डमा वडाको जस्तो सुकै पनि कति कुराहरू पहिला वडामा आउँदैखेरि वडा मिलाउने ठिकै छ नि त, अब जनताले पनि होइन यो हाम्रो हामीले निर्वाचित गराएको जनप्रतिनिधि हेरिदिनुपर्छ, छलफल गरिदिनुपर्छ भन्ने उहाँहरूले पनि त्यसरी ल्याउनु भएपछि अब ठिकै छ नि त भन्ने तरिकाले अघि बढ्ने त्यस्तो अवस्था थियो सुरुमा। अहिले चाहिँ हाम्रो एकदम क्लियरली त्यो आयो भने कुनै पनि विवाद आउँदैछ भने वडामा पनि वडा अध्यक्षज्यूले लगेर त्यहाँ भएको कर्मचारीज्यूहरूले होइन यहाँ मेलमिलाप केन्द्र छ, यहाँ जाने हो, यहाँ दिने हो होइन। हाम्रो त्यहाँ स्थानीय तहमा भएको वडाहरूमा अपतीहरू छ कुनै, त्यहाँ पनि प्रहरीमा जान्छ भने मेलमिलाप केन्द्रले हेर्ने भने होइन पहिला चाहिँ मेलमिलाप केन्द्रमा छलफल गर्नुहोस्, त्यो खालको हामीले एउटा कार्यक्रममै आयोजना गरेर त्यो विषयमा चाहिँ स्पष्ट भएको छौँ। त्यही भएर प्रहरीको चाहिँ मेलमिलाप केन्द्रलाई के सहयोग चाहिन्छ, न्यायिक समितिलाई के सहयोग चाहिन्छ, वडा कार्यालयले मेलमिलाप केन्द्र के हो, मेलमिलाप केन्द्रलाई चाहिँ कस्तो खालको सहयोग चाहिन्छ, कसरी काम भन्ने कुराहरू चाहिँ अलिकति स्पष्ट छ। त्यो हुँदाखेरि चाहिँ असहयोग भन्ने छैन भन्ने लाग्छ।
हजुर, अब हामी कुराकानीको अन्तिममा पनि छौँ म्याम। विशेष गरी अब जस्तो यो न्यायिक समितिको काम गर्दा अब अलिकति चुनौतीहरू त धेरै रहन्छन् होइन, ती चुनौतीहरू यहाँले पार गर्नुभएको छ, तर पनि ठ्याक्कै अहिले जुन खालको चुनौतीहरू देखिएका छ ती चुनौतीको समाधान यहाँहरूले कसरी गरिराख्नु भएको छ होइन? विभिन्न त्यहाँ विभिन्न प्राविधिक कारणहरू पनि, प्राविधिक समस्याहरू पनि देखा पर्छन् होला, त्यसको समाधान कसरी गरिराख्नु भएको छ अन्तिममा यो भनिदिनुहोस् न।
अब चुनौतीको कुरा गर्दा ठ्याक्कै चुनौती भनेको चाहिँ अब न्यायिक समितिले मुख्य गर्ने भनेको विवाद निरूपण, विवाद चाहिँ छलफल गरेर निरूपण गर्ने, मेलमिलाप गराउने, अब निश्चित विवादहरूलाई चाहिँ तोकेर त्यसरी दिएको छ जिम्मेवार, त्यो अधिकारहरू छ न्यायिक समितिको। अब त्यो विवादै मिलाउँदै गर्दाखेरि पनि एउटा चुनौतीको रूपमा चाहिँ प्रोसेसले जाँदै गर्दाखेरि उजुरीको दोस्रो पक्ष प्रतिवादीलाई चाहिँ हामीले यहाँ उपस्थितिको लागि उहाँहरूलाई सूचना प्राप्त भइसकेपछि उपस्थित हुन अटेर गर्नुहुन्छ क्या कति चाहिँ कति केसमा, केही केसमा उजुरीहरूमा त्यो पनि एउटा चुनौती छ, मुख्य चुनौती त्यो चाहिँ।
हजुर।
त्यसमा हामीले स्थानीय प्रहरीहरूको चाहिँ सहयोग लिनु परेको छ। उहाँहरू न्यायिक समिति मार्फतकै सूचना पाएपछि चाहिँ उहाँहरू उपस्थित हुनुभएको भए त्यो प्रहरी मार्फत हामीले सहयोग लिनुपर्ने अवस्था हुँदैन थियो। यदि प्रहरीहरूले स्थानीय त्यहाँ जो प्रहरी कार्यालय छ त्यो प्रहरी कार्यालयहरू मार्फत चाहिँ सहयोग नभएको भए त्यहाँनिर एकदमै धेरै गाह्रो हुन्थ्यो कि। हाम्रो उमाकुण्डको केसमा चाहिँ त्यसरी प्रहरीबाट सहयोग लिएर गर्ने गरेका छौँ, यदि त्यो नभएको भए त्यसमा एकदम गाह्रो हुन्थ्यो। र केही विवादहरू चाहिँ अलिकति कार्यान्वयनको कुराहरूमा टोटल्ली त्यो कार्यान्वयन भएन भने त फेरि त्यो विवाद त जस्तोको तस्तै रह्यो नि त भन्ने हो नि त।
हजुर।
त्यो हुँदै गर्दाखेरि चाहिँ असहयोगको, अविश्वासको हरेक अवस्थाहरू सिर्जना हुनसक्छ त्यहाँ। त्यो हुँदाखेरि त्यो कार्यान्वयन गर्नलाई अलिकति अटेर, यो व्यक्तिको नियत अनुसार चाहिँ त्यस्तो कार्यान्वयन नहुने केसहरूमा चाहिँ अलिकति चुनौती हुन्छ। तर हामी त्यस्तो धेरै चुनौती फेस गर्नु त परेको छैन, तर सम्भावित चुनौती चाहिँ हो कुनै कुनै केसहरूको यस्तो अवस्था हेर्दाखेरि त्यो भन्ने लाग्छ। अरू त र अरू भनेको क्षेत्र अधिकार सीमित छ न्यायिक समितिलाई तोकेरै दिएको छ यो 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 भनेर विवाद हेर्नको लागि। तर त्यो क्षेत्र अधिकारभन्दा बाहिरको पनि बाहेकको पनि समस्या लिएर चाहिँ आउनुहुन्छ। कति चाहिँ सामान्य हुन्छ। जस्तै लेनदेनको एउटा मैले उदाहरण दिइहालेँ, लेनदेनको समस्या लिएर चाहिँ आउनुहुन्छ। त्यो न्यायिक समितिले हेर्न मिल्दैन भनेको छ, उहाँहरूलाई जा भन्ने माथिल्लो निकायमा जाऊ कहाँ जाऊ भन्ने होइन। अलिकति उहाँहरूको आर्थिक हिसाब, सामाजिक हिसाब, हरेक हिसाब हेरेर पनि त्यो नागरिकको ठाउँमा बसेर त त्यो उहाँहरूलाई समस्या छ क्या फेरि। त्यसो हुँदाखेरि त्यसो विषयमा अब फेरि हेरिदिएन गरिदिएन, हुन त क्लियरली हामीले गर्ने काम भन्नु त पर्छ उहाँलाई, त्यो भन्छौँ। त्यसो भन्दै गर्दाखेरि पनि अलिकति उहाँ चाहिँ अलिकति न्याय नपाएको हो कि होइन, उहाँलाई चाहिँ जुन तरिकाको समस्या थियो त्यो समस्या समाधान नभएको भन्ने चाहिँ लाग्छ क्या। त्यो चाहिँ अलिकति चुनौती हो क्षेत्राधिकारको कुराहरूले भन्ने लाग्छ। अरू त हामीले त्यो बाहेक अरू अनुभव गरेका छैनौँ।
हुन्छ म्याम, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी उमाकुण्ड गाउँपालिकाको न्यायिक समितिले अहिलेसम्म सम्पादको कार्यशैलीका गरिदिनु भयो, सुधारका कुरा गरिदिनु भयो, हामीले चुनौतीका केही कुरा पनि गर्न भ्यायौँ। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद सर।
श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। वडा जति सशक्त, सक्षम र व्यवस्थित बन्छ त्यति नै वडा मार्फत प्रवाह हुने सेवा सुविधा तथा विकास कार्यक्रम प्रभावकारी, उत्तरदायी र पारदर्शी बन्दै जान्छन्। यसले स्थानीय तहप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नुका साथै शासन प्रणालीप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई थप सुदृढ बनाउँछ। यही यथार्थलाई आत्मसात गर्दै वडादेखि पालिका तहसम्म स्थानीय आवश्यकता, समस्या र प्राथमिकताको वैज्ञानिक पहिचान गरी योजनाबद्ध रूपमा कार्यान्वयन गर्नु आजको अपरिहार्य आवश्यकता हो। कार्यक्रमको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
हजुर नमस्कार, मेरो नाम विमला श्रेष्ठ, उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 7बाट। हाम्रो वार्डमा चाहिँ अहिले धेरै राम्रो विकासको कामहरू भइरहेछ। पहिलाको स्थिति हेरेर र अहिले यहाँसम्म आइपुग्दा चाहिँ धेरै नै लगभग मेरो अनुमानमा चाहिँ 60-65% धेरै राम्रो कामहरू भइसकेको छ। जस्तै खानेपानी, शिक्षा, स्वास्थ्य सबै कुरामा। अहिले विशेष गरी उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 7मा चाहिँ हाम्रो एउटा जोखिम रूपमा ठुलो रामेछापकै दोस्रो पहिरोले गर्दाखेरि धेरै जनताहरूलाई गाह्रो भइरहेको थियो। बर्खायाममा ओहोर दोहोर गर्नको लागि, वडामा सेवा सुविधा लिनको लागि साबिक वार्ड नम्बर 1, 2, 3लाई एकदम जोखिम अवस्था थियो। त्यसलाई मध्यनजर गर्दै अहिले एउटा सहज तरिकाको पुल निर्माण भइरहेको छ। त्यसपछि चाहिँ अब जनताहरूलाई धेरै नै सहज हुनेछ। र त्यसै गरी हाम्रो कृषि क्षेत्रमा पनि सिँचाइको अभाव थियो, त्यो पनि परिपूर्ति हुँदैछ। यस वर्षदेखि बराली मुढाखर्कदेखि बरालीसम्म चाहिँ सिँचाइको लागि कामहरू पनि लगभग सम्पन्न भइसकेको छ। त्यसै गरी कुनै पनि अलिक अप्ठ्यारो ठाउँ थियो गोरेटो बाटो भन्ने, त्यसलाई पनि पुनर्निर्माण गरेर एकदम गोरेटो बाटोहरू पनि राम्रो भइरहेको छ। खानेपानी एक घर एक धारा भइसकेको छ हाम्रो चाहिँ उमाकुण्ड 7 भुजीमा चाहिँ। त्यसै गरी शिक्षा क्षेत्रमा पनि राम्रै भइरहेछ। अहिले उमाकुण्ड क्षेत्रमा नै बालमैत्री सुशासन सम्बन्धी सबै तालिमहरू पनि सम्पन्न भइसकेको छ। त्यसै गरी उमाकुण्डमा चाहिँ अहिले उमाकुण्डको वार्ड नम्बर 7मा अरू ठाउँमा पनि लगभग म हिँडिरहेको चाहिँ देखिरहेको हुन्छु, अरू ठाउँमा भन्दा उमाकुण्ड 7मा चाहिँ धेरै नै राम्रो भइरहेछ। हामीलाई चाहिएको र आवश्यक परेको जति चाहिँ लगभग परिपूर्ति भइसकेको छ र अझै पनि बाँकी रहेको कामहरू हाम्रो जनप्रतिनिधिज्यूहरूले अवलोकन गर्दै कहाँनिर के अवस्था चाहिँ अलिक जटिल छ, के गर्नुपर्छ भनेर उहाँहरूले नि अनुगमन गर्नुहुन्छ। त्यही अनुसार कहाँ आवश्यक छ त्यहाँ जे कुराको आवश्यक छ त्यसको परिपूर्ति गरिहाल्नुहुन्छ।
हजुर नमस्ते, मेरो नाम प्रवीण कुमार सुनुवार, मेरो घर उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 5 प्रीति रामेछाप। अहिले विकासको हिसाबमा भन्नुपर्दा उमाकुण्ड गाउँपालिका सन्तोषजनकै विकास भइरहेछ। अहिलेसम्म देखिरहेको विकासहरू कुनै पनि त्यस्तो कमी कमजोरी भएको छैन। जनतालाई त्यस्तो हुने नहुने खालको काम भएको देख्दैन, किनकि अब सडक विस्तार क्रममा उमाकुण्ड गाउँपालिकामा भुजीदेखि गुम्बेलसम्म नै सडक विस्तार भएको देखिन्छ, जुन चाहिँ तपाईँको अहिलेसम्म देखेको एकदमै साह्रै विकास छ। त्यसैले म भन्न चाहन्छु अबको दिनमा अरू पनि सुधार हुँदै जाला। मेरो भन्नु यति नै छ। धन्यवाद।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझ राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सल्लाह र सुझावको हामी प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनुवार, प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै मनवराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।